साउथ एसियन मोनरो डक्ट्रिन भनेको हामी नेपालीहरू भारतको छातामुनि बस्नुपर्छ। सजिलोसँग बुझ्नुपर्दा नेपालको भुटानीकरण हुनुपर्छ भनेकै हो। यसरी नै बुझ्दा हुन्छ।
मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसियन मनरो डक्ट्रिन चाहिँ अब आयो। अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ।
मुकुल ढकालले पहिला भन्नुभएको थियो, रवि लामिछानेले इन्डियालाई म जे पनि दिन तयार छु, तर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो।
बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ।
र 2016मा एउटा समाचार आएको थियो कि नेपालबाट जति पनि शान्ति सेना जान्छन् उनीहरू चाहिँ भारतीय सेनाको अन्डरमा जाने भनेर कुरा आएको थियो। पछि यो कुराको खण्डन तत्कालीन परराष्ट्र मन्त्रीले पनि गरे र जङ्गी अड्डाले पनि खण्डन गरे यो कुराको। हामीले मनरो डक्ट्रिन फलो गऱ्यौँ र अहिले 2016मा जुन आएको प्रस्ताव भनेर कुरा गरेँ मैले अहिले, त्यस्तै खालि प्रस्ताव भविष्यमा आयो भने नेपालले त्यो मान्छ। किन मान्छ? स्वर्णिम वाग्ले जस्ता व्यक्तिले मनरो डक्ट्रिन फलो गर्नुपर्छ भनेको कारणले मान्छ।